ज्ञान वैराग्यका प्रतिमूर्ति पितावर्ग, भावमयी आनन्द भाव आनन्दमयी दाजुभाइ दिदीबहिनी अनि यस सत्सङ्गमा उपस्थित हुनुभएका सज्जन प्रेमी वृन्द, सबैमा सर्वप्रथम जय श्री कृष्ण। बडा प्रेमले जय श्री कृष्ण। गाह्रो मान्दै भएन, जय श्री कृष्ण चाहिँ जोडले लगाउनु है, धेर छैन, 4 बजीसम्म मात्रै दुख दर्द दिने। बडा प्रेमले जय श्री कृष्ण। र आज हाम्रो यहाँ हाम्रा बरपिपल गाउँ निवासी अजित गिरीद्वारा उहाँका परिवारद्वारा आयोजित गरिएको यो त्रिदिवसीय भागवत मूलपाठ अनि सत्सङ्ग प्रवचन कार्यक्रमको आज हाम्रो अन्तिम दिवस, त्रिदिवस। यसमा पहिले पनि हामीले भनिएकै थियो कि यी भागवत भनेकी 335 अध्याय हुन्छन्, 18,000 श्लोक हुन्छ। 7 दिनमा हामीले संक्षेपमा कथा सुन्न सक्छौँ भने 3 दिवसमा हामीले उहाँको केवल प्रणाम र नमन मात्रै गर्न सक्छौँ र उहाँलाई नै अगाडि राखेर उहाँकै सान्निध्यमा हामीले त्रिदिवसीय सत्सङ्ग प्रवचन कार्यक्रम राखेका हौँ र उहाँलाई नै अगाडि शिरोधार्य गर्दै आज हामीहरू सत्सङ्गको अन्तिम दिवसमा आइपुगेका छौँ। र यो अहो भाग्य, अहो भाग्य, अहो भाग्य, हजुरहरूले यहाँ बसेर आफ्ना पितृहरूलाई मनमा धारण गरेर कति सुन्दर पाठ श्रवण गर्नुभयो। हाम्रा गुरुवरहरूले माइकमा यति आनन्दले पाठ गरिदिनु भयो, सारा हामीबाट विदा भएर गएका पितृहरूको पनि सन्तुष्टि बनाउनु भयो र साथै हामीहरूको पनि सन्तुष्टि गराइदिनु भयो। कति मन्त्रमुग्ध भएर उहाँहरूले पाठ गर्दै हामीलाई श्रवण गराउनु भयो। र यसरी पाठ श्रवण गरिसक्नुको पश्चात हामीहरू सत्सङ्ग रूपी गङ्गामा गोता लगाउँदैछौँ। आज हाम्रो यस परिवारमा राखिएको सत्सङ्ग प्रवचन कार्यक्रममा भगवान श्री कृष्णले पदार्पण गर्नुहुनेछ। मैले पूर्व प्रसङ्गमा पनि भनेको थिएँ। अनि बाललीला गर्दै यहाँ बडा आनन्दका साथमा यस दिव्य पण्डालमा भगवान नाच्नुहुनेछ। र त्यहाँभन्दा अगाडि धेरै प्रसङ्गहरू छन् हामीहरूलाई, र ती प्रसङ्गहरूलाई केवल हामीहरूले नमन गर्दै आयौँ, केवल नमन गर्दै आयौँ। भगवानसँग यही आशीर्वाद प्राप्ति गर्यौँ कि हे भगवान, हामीहरूलाई शक्ति प्रदान गर्नुहोस् र हाम्रो मनोकामना पूर्ण गर्नलाई तपाईँ रहनुहोस्। हामीहरू कर्म गर्दै जान्छौँ, कर्मको फल दिनुहोस् र तपाईँलाई 7 दिन पर्यन्तसम्म हामीहरू यसरी नै तपाईँको पूजा आराधना र तपाईँको श्रवण गर्ने शक्ति प्राप्ति गरौँ भन्दै आज हामीहरू सत्सङ्गमा अगाडि बढिरहेका छौँ। समय अनुरूप, समय अनुसार दिव्य कथाहरूको र दिव्य प्रसङ्गहरूको हामीले वर्णन गर्दै गयौँ। हेर्नुहोस्, यो मनुष्य जीवन, मनुष्य जीवन अहिले छ, अहिले छैन। मैले पूर्व प्रसङ्गमा एउटा कुरा बताएको थिएँ, यी मनुष्य शरीर एउटा शरीर छ थूल शरीर, एउटा शरीर छ सूक्ष्म शरीर, एउटा शरीर छ बिम्ब शरीर, एउटा शरीर छ छाया शरीर। है, छाया शरीर हामीहरूलाई घाम लागेका बेला हिँड्नुहोस्, हाम्रो शरीर हामीसँगै पछ्याइराखेको हुन्छ, छाया शरीर मानिन्छ। एउटा यो थूल शरीर हो। यो थूल शरीरलाई सबै कुरा चाहिन्छ, लुगा पनि चाहिन्छ यसैलाई, रुपियाँ पैसा घर गहना जति जे भएको यही थूल शरीरलाई चाहिन्छ। सूक्ष्म शरीरलाई केही पनि चाहिँदैन। सूक्ष्म शरीर यो थूल शरीरबाट निक्लेर गयो भने यो थूल शरीरले कसैको सेवा गर्दैन। यसैले के भनिन्छ भन्दा, भजन गाउने ओठ भन्दा सेवा गर्ने हातै सबैभन्दा श्रेष्ठ हुन्छ। आज हाम्रा घरमा अनेक प्रकारका चमडाका जिनिसको प्रयोग गरिन्छ। कसै कसै घरमा जराएको सिङ ल्याएर घरमा राखेको हुन्छ, जराएले तर्साउँदैन। सर्पको छाला ल्याएर राखेको हुन्छ, काँडा ल्याएर राखेको हुन्छ, सर्पले पनि तर्साउँदैन। तर जसले जन्मायो, जसले हुर्कायो, जसले पढायो, जसले ठुलो बनायो, त्यो बाउको एउटा टोपी छ भने नि तर्साउन आउँछ। भन्नुहोला जय_श्री_कृष्ण। भने यो शरीरले सेवा गर्यो भने कसले सेवा गर्छ? गाई गोरुका छालाले जुत्ता बनाइन्छ, तर मान्छेको छालाले के बनाउँछ? केही पनि बनाउँछ। यति दुःखदायक यो थुल शरीर हो, तर यही थुल शरीरभित्र यति आनन्दको सूक्ष्म शरीर छ, जुन सूक्ष्म शरीरको चिन्तन गरौँ भने पूर्ण ब्रह्म परमात्मामा पुग्न सकिन्छ। जसलाई सूक्ष्म शरीरको ज्ञान भयो त्यही हो आत्मज्ञान। सूक्ष्म शरीर छ, त्यो सूक्ष्म शरीर कसरी पत्ता लगाउन सकिन्छ? मैले पूर्व प्रसङ्गमा कपिल देवजीको प्रसङ्गमा ल्याएर बताइदिइसकेको छु। जब हामीहरू भित्र खाटमा सुतिन्छ रात्रिको समयमा, सपना देखाउने को हो त? त्यही सूक्ष्म शरीर हो। त्यसलाई रुपियाँ पनि चाहिएन, गरगहना पनि लाएन, केस कोरेको छ त्यो पनि उसलाई थाहा भएन, कस्ता लुगा लगाए थाहा छैन, छपुटे ऐना पनि चाहिएन, केही चाहिएन, सटक्क निक्लेर त्यो हिँडिदिन्छ। अब त्यसलाई फर्काएर ल्याउने को हो त? छोरा गएन, बुहारी गएनन् फर्काएर ल्याउन, भाइ गएन फर्काएर ल्याउन, घरका हजुरभाइहरू गएर फर्काएर ल्याएनन्, तर त्यसलाई फर्काउने को हो त? जसले त्यो सूक्ष्म शरीरलाई फर्काएर ल्याएर यो स्थूल शरीरमा लगाइदिन्छ त्यही नै हो परमात्मा। बोली नारायण भगवान की। त्यही हो नारायण भगवान। त्यसलाई बारम्बार चिन्तन गर्नु। आज चिन्तन गर्नु, भोलि चिन्तन गर्नु, पर्सि चिन्तन गर्नु, गर्दा गर्दै त्यो हामीहरूलाई घुमाएर लिएर आएर फर्काउने व्यक्ति को छ आफै देख्न थाल्यो। यसैलाई भनिन्छ सुमिरन। सुमिरन खोज्न कहीँ जानु पर्दैन, सुमिरन आफैभित्र जागृत अवस्था गर्नुपर्छ। मन्त्र हर प्रकारका सुनेका हुन्छन् हामीहरूले, हर प्रकारका मन्त्र सुनेका हुन्छन्, भूर्भुवस्व हामीहरूले गाइरहेका हुन्छन्, तर त्यसको तात्पर्य के हो? जबसम्म सुमिरन गरेर हामीहरू त्यसलाई दर्शन गर्दैनौँ, हामीलाई त्यसमा विश्वास लाग्दैन। र हामीहरू के खोज्छौँ संसारमा भने अमिलाको बोट ल्याएर रोप्छौँ आफ्नो कोठेबारीमा, अनि फलेर खाने बेलामा सुन्तलाको फल खोज्छौँ, कहाँबाट प्राप्ति हुन्छ? पहिलेदेखि नै सन्तुलाको कार्यक्रम गर्नु। यसैले यन्नवे भाजने लग्न संस्कारो नान्यथा भवेत् कथाञ्छलेन बालानां नीतिः स्थित्य कथ्यते। आफ्नो सानो बालकलाई, ए बालक केलाई भनिन्छ? अज्ञानीलाई भनिन्छ नि, होइन? हामी 60 वर्षको भयौँ भने पनि हामीहरूमा ज्ञान छैन भने हामी पनि अज्ञानी बालक। शरीर मात्रै ठुलो भयो, के गर्नु, बुद्धि ठुलो भएन। हामीहरूलाई इच्छा यही भयो, खानु र लाउनु, मोज मस्ती गरेर हिँड्नु, यही नै सबैभन्दा श्रेष्ठ मान्यौँ भने अन्तिम गति के होला? नाचेर मुक्ति हुँदैन, गाएर मुक्ति हुँदैन, हरेक प्रकारका पूजा पाठ गरेर पनि मुक्ति हुँदैन। मुक्ति केवल हुन्छ चिन्तनले। आज हामीहरूले यहाँ भागवत लगायौँ, त्रिदिवसीय भागवत लगायौँ। अब यो भागवत मैले लगाएँ, भोलिदेखि मैले जे पाए त्यही गरेँ भने हाम्रो गति छैन। भागवत लगाउनुभन्दा अगाडिको बाटो कस्तो थियो, त्यो बाटोलाई शुद्धिकरण गर्नु पर्यो र शुद्ध बनाएर अगाडि बढ्नु पर्यो र मात्रै हाम्रो कल्याण। यी कति हुन् भने शब्दमा हुन्, चित्त शोधन बनाउँछ। भक्ति नै सबैभन्दा श्रेष्ठ हो। भक्तिले मान्छेको मनुष्यको मोक्ष हुन्छ। हामीहरू जन्मेका किन भन्दा मोक्ष गर्नका निमित्त, मोक्ष हुनका निमित्त। आज दुई खुट्टे भएर आएर पनि मोक्षमा हामीहरू गयौँ भने अन्यत्र केही पनि हुँदैन। त्यसैले हामीहरूले सबैभन्दा पहिला आफूले आफूलाई चिन्नुपर्छ र अर्कालाई चिनाउनुपर्छ। हामीहरू के भन्छौँ, म को हुँ चिन्छस् भन्छौँ नि, होइन? तर आफूले आफूलाई चिनेको हुँदैन, अर्कालाई कसरी चिन्नु? आफूले आफूलाई चिनेको हुँदैन। भन्नु होला जय_श्री_कृष्ण।
जय_श्री_कृष्ण।
आज हेर्नु संसारमा भगवान कुनै पूर्ण ब्रह्म परमात्मा भगवानले धर्म गर्ने भक्ति र धर्म गर्ने श्रेष्ठ कसलाई दिनुभएको छ भन्दा आमा दिदी बहिनीलाई दिनुभयो। जुन ठाउँमा आमा दिदी बहिनीको अपमान हुन्छ त्यस ठाउँमा दुर्भिक्ष हुन्छ।
महामाया सर्वमाया विनाशिनः
एउटा दृष्टान्त सुन्नु होला कि महाभारतको युद्ध कसरी भयो। जुन समयमा द्रौपदीको अपमान गरियो दुशासनले, चुल्ठोमा समातेर जब बाहिर ल्याएको थियो, ती माताजीको चुल्ठो समातेको कारणले उसको वंश समाप्ति हुनु पर्यो। आमा दिदी बहिनीको चुल्ठोमा त्यति ठुलो शक्ति छ। अहिले त्यो ठुलो शक्ति भएर त बिचमै किडिक्क काटिदिएको हुन्छ त, भन्नु होला जय_श्री_कृष्ण। यो धेरै ठुलो शक्ति भयो भने बिचमै गिडिदिएको हुन्छ। नभए त्यति ठुलो शक्ति थियो। आज महाभारतको युद्ध भयो, रावणको नाश कसरी भयो? पहिला यिनै सीतामाया वेदयानी भएर जङ्गलमा तपस्या गरेर बसेकी थिए। रावणले त्यही बाटो भएर जाँदा देख्यो, उसले गयो तिमी को हो भन्दा म फलानाको छोरी हो भनेर परिचय गराइदियो। ए मन्दोदरीकी छोरी होस् भनेर उसले च्याप चुल्ठोमा समातेको थियो। त्यतिखेर उहाँको नाम वेदयानी थियो। उहाँले आफ्नो औँलो यसो गरिदिएकी थिइन्, उसको चुल्ठो मात्रै हातमा आयो। त्यही चुल्ठोको कारणले अन्तिममा रावणको मृत्यु भयो। यति ठुलो शक्ति थियो, तर आज त्यो शक्ति नै हामीहरूले गिडेर फ्याँकिदिइहाल्यौँ। अब कहाँ शक्ति? र पनि भगवान्ले कति श्रेष्ठ गर्नुभएको छ आज हेर्ने। धर्ममा पनि आमाहरू नै अगाडि हुनुहुन्छ, दिदी बहिनी नै अगाडि हुनुहुन्छ, व्रतमा पनि आमा दिदी बहिनी नै अगाडि हुनुहुन्छ। आज सायद यति ठुलो शक्ति नदिएको थियो भने यो पण्डाल पनि खाली नै हुन्थ्यो होला। भन्नु होला जय_श्री_कृष्ण। बाबाहरू त कुन कुनामा हुनुहुन्छ थाहा पनि छैन, यहाँ अगाडि त एकैजना देखिनुहुन्छ। आफ्नो घरमा सम्पूर्ण घरका परिवारलाई खुसी राखेर, एक ठाउँमा जन्म लिएर आफ्नो बढेको र हुर्केको ठाउँलाई चटक्कै छोडेर अर्काको कुल खानदानमा गएर त्यो कुल खानदानलाई पनि आफूमै स्थापना गर्न सक्ने शक्ति छ। अनि उनीहरूकै अपमान भयो भने संसारमा के रहला? उनकै अपमान भयो यदि
पादस्य मणिः
भने यही नै बताउनु भएको छ, आफूले सबैभन्दा श्रेष्ठ कर्मलाई बुझ्नुपर्छ। एक अर्कामा माया र एक अर्कामा ममता हुनु।
मणिग्रीवोवनं गतः भ्राता
जब माया र ममता भएन भने केही पनि हुँदैन।
बन्धनः प्रसेन
एकपल्ट एकजना कन्या विवाह भएर कुनै गाउँमा गइछ।
वीक्ष्य केचरिणावलेन पृष्ठे
विवाह कन्या विवाह भयो, विवाह भएर कुनै गाउँमा गइन्।
तत्र
गाउँमा गएर पँधेरामा पानी लिन गएकी रहेछ।
तस्मिन् ततस्ते
पँधेरामा पानी लिन गएकी रहेछ, उताबाट सन्त आउनुभएछ। सन्तले सोध्नुभएछ, बाबु तिम्रो माइती घर कहाँ हो भन्नुभयो।
व्यवहार महाराज
मेरो माइती घर फलान ठाउँमा हो, यस्तो ठाउँमा हो। अनि बाबु तिमी कति वर्षकी भयो भने, म 15 पुगेर 16 लागेँ भनेछ। हेर्दाखेरि 30 वर्षको जस्तो देखिन्छ।
मणिहेतोरिह प्राप्तः मणिर्बलिं
महाराज म अहिले 15 पुगेर 16 लागेँ। अच्छा ठिकै छ, 15 पुगेर 16 लागेछ। अनि तिम्रा श्रीमान चाहिँ 5 पुरा भएर 6 लागे। उनी 15 पुगेर 16 लागिन्, अनि तिम्रो श्रीमान चाहिँ 5 पुरा भएर 6 लागे। अनि त्यसो भएदेखि तिम्री सासू, मेरी सासू कोक्रामा खेल्दैछिन्, उहाँ उहाँ रुँदैछन्, ससुरा भनेको बासी भात खाँदैछन्। ल हेर्नुहोस्, जो चाहिँ विवाह भएर पानी लिन धारामा गएकी छ।
दर्शनहं
सन्तले सोध्नुभएछ, बाबु यो तिमीले के कुरा गरेकी?
तं सत्यवान् भगवान्
महाराज यो रहस्य बहुत डरलाग्दो रहस्य छ।
गुणान्विताः भगवान् मणिः प्रतीक्षा
म अहिले 30 वर्षकी भएँ, 30बाट म 31 लागेँ, तर मेरो 15 वर्षको जीवन यस्तो प्रकारको बर्बाद भएर बितेर गयो। त्यो 15 वर्षको बर्बाद जीवन मैले गन्ती गरिनँ, किनभने त्यो मेरो 15 वर्षको जीवन चाहिँ 84मा जानेवाला जीवन। तर म सन्तको शरणमा गएँ, सन्तबाट मैले उपदेश प्राप्ति गरेँ।
श्रीमद्भागवत महापुराणे सप्तदशोऽध्याये प्रथमोऽध्यायः।
जुन दिन मैले उपदेश लिएर मैले त्यो नराम्रो बाटोलाई छोडेर म राम्रो बाटोमा आएको आज 15 वर्ष भएर 16 वर्ष लाग्यो, यति वर्ष कि म भएँ।
ॐ उवाच विज्ञातः गोविन्द पाण्डवाः कुन्ती शल्यकर्णः।
सन्त बडा आश्चर्य। अनि तपाईँका श्रीमान?
विष्णुं
मेरा श्रीमान भर्खर 9 लाग्यो, 9 पुगेर 10 लाग्यो, 5 पुगेर 6 लाग्नुभयो।
एव
म यति वर्ष कि भएँ। मेरा श्रीमान अहिले 35 वर्षको हुनुभयो, तर 35 वर्षमा उहाँले 5 वर्षको जीवन चाहिँ, त्यो 35 वर्षको जीवन चाहिँ, 30 वर्षको जीवन चाहिँ यस्तो प्रकारले बिताउनु भयो, त्यो वर्णन गर्न सकिँदैन। 30 वर्षको जीवन, 35को हुनुभयो, 30 वर्षको जीवन यसरी बिताउनु भयो। खानेकुरा पनि खानुभयो, नखाने कुरा पनि खानुभयो, लड्ने ठाउँमा लड्नुभयो, नलड्ने ठाउँमा लड्नुभयो, हात भाँच्नुभयो कति ठाउँ, खुट्टा भाँच्नुभयो कति ठाउँ। अनि उहाँले जब सन्तका शरणमा गएर अहिले उहाँले ज्ञान प्राप्ति गरेर आफ्नो जीवनलाई सुधारेको 5 वर्षको भयो, 5 वर्ष पुगेर 6 लाग्यो। मेरा श्रीमान त्यत्तिकै मात्रै हुनुभयो।
दीनाय भवे
अनि सासू त अहिले भर्खर कोक्रामा सुतेर लडीबडी गर्दै हुनुहुन्छ। यता पनि जानुहुन्छ सुन्नुहुन्छ, उता पनि जानुहुन्छ सुन्नुहुन्छ। अनि आफ्ना साथी भेटायो भने ए त्यस्तै हो, सुनाउनेले सुनाउँछ नि, आफ्नो त छँदैछ नि, खानेकुरा छोड्नु हुँदैन भन्नुहुन्छ। कोक्रामा हल्लिराख्नु भएको छ यता र उता नि, त्यो कोक्रा यता नि गर्छ उता नि गर्छ नि, यता पनि गएर सुनिरहेको एकछिन चुप्प लागेर जुरुक्क उठ्यो, ए सुनाउने काम सुनाउँछ नि भनौँ, अर्कातिर पनि लागिहाल्यो। कोक्रामा हल्लिराख्नु भएको छ।
बभ्रुरे प्रोष्ठे द्वारकौ
अब पिताजी बासी भात खाइराख्नु भएको छ, उसको पनि उसले पनि सुन भनेको कुरा अँ ठिकै हो लाग्नुपर्छ भन्नुहुन्छ भनेर यसरी सम्झाइदिनु भने हामीहरूको जीवनमा कतिवटा नराम्रा कर्महरू भएका छन्।
बभ्रुरदैवी
जब हामीहरूले यसरी यो सत्सङ्ग रूपी गङ्गामा स्नान गर्छौँ, गोता लगाउँछौँ, सबै कुरा छोड्न सक्दैनौँ हामी।
गतो वर्षतस्मकाशिशोः इति कारणाः इति मद्वाचमानाय्यः ब्राह्मणाः भोजयित्वा विराज्यैनं
किनभने हामीहरूलाई बानी बिग्रेको छ नि त मन राख्नलाई। भन्नु होला जय_श्री_कृष्ण, बडा प्रेमले भन्नु होला जय_श्री_कृष्ण। हामीहरू मन राख्छौँ नि होइन
स्मयमान उवाचः।
है? फटाइ गर्ने मान्छे देखिरहेको छ भने पनि के भन्छौँ, बिचरा त्यसलाई सघाउने कोही छैन हौ, जाइदिन्न हौ है।
द्वय्यास्येतधन्वनः स्यमन्तके मणिर्महद्विदिति पूर्वमेव
कसैले घरमा बोलायो, घरमा बोलाएर गयो, घरमा बोलाएर गइसकेपछि उसले खानेकुराहरू ल्याएर दिन्छ।
सत्राजितो नवत्या वैननेय युधिष्ठिरौ साप्तायनेयाः विमुच्य
अहिलेको खानेकुराहरू के छ, स्वागतै त्यही छ। पहिला पहिला स्वागत दुधको बदलले हुन्थ्यो भने अहिलेको स्वागतमा अर्कै बदल छ। र भए पनि हामीहरू बिउजिँदैनौँ, हामीहरू कसलाई दोष लगाउँ?
यस्त्वेतद्भगवत ईश्वरस्य विष्णोर्वीर्याढ्यं विश्रीनहरं सुमङ्गलं च ज्ञानं पठितः स्मरेद् योग्यं दुरितमपोह्यया प्रशान्ते
कस्य दोषस्य कारणम, कसको दोष हो थाहा छ? हिजो लडेकै हो हामीहरू, र पनि हामीहरूलाई जिज्ञासा आउँदैन। कसैले भन्छ है तपाईँ आउनुभयो हेर्नुहोस्, तपाईँले खानु भएन भने त कति खल्लो लाग्छ नि मलाई, मन त राखिदिनुहोस् भनौँ, कल्याक कुलुक यताउता हेऱ्यो, ट्याप्प गिलास टिप्यो, टुई टुई बनाइहाल्यो, मन त राखिदिएको नि।
प्रथमोऽध्यायः।
आज मन राख्यो नि भोलि गयो भने मन राखिदियो भन्दैन, अनि घरकै पैसा सुरु गर्नु पर्यो। आज हामीहरूलाई त्यही घरका पैसाले लडाउँछ, त्यही घरका पैसाले हात खुट्टा भाँचिदिन्छ, त्यहाँबाट हामीहरूलाई कराउने गाडी आउँछ, तल लिएर जान्छ। यति राम्रो सुन्दर शरीर हेर्दा हेर्दै सियो सियाले घोपेर छिया छिया बनाउनु पर्छ। र भए पनि हामीहरू महानिन्द्राबाट बिउजिँदैनौँ भने दोष कसको, दोष कसलाई लाउँ? हामीहरू मानव हौँ, हामीहरू दानव होइनौँ। कसै कसैले भन्छन् किनभने मानव बाँदरै मान्छे भएको अरे, तर भर नपर्नु नि, बाँदर मान्छे भएको होइन, मान्छे चाहिँ बरु बिग्रेर बाँदर हुन सक्छ, बाँदर सप्रेर मान्छे चाहिँ भएको होइन। किनभने हामीहरू मनुका सन्तान, तर हाम्रो कर्म बिग्रियो भने त्यतापट्टि जान सक्छौँ। हामीहरूले कर्म सम्हाल्नुपर्छ। सबैभन्दा श्रेष्ठ कुरो हामीहरूले कर्मलाई सपार्नुपर्छ। सत्सङ्गमा यस्तै कुराहरू पाइन्छ। आज हामीहरूले कर्मलाई सँगालेर लिएर गयौँ भने हाम्रा घरमा रोग लाग्दैन, हाम्रा घरमा हाहाकार आइलाग्दैन, हाम्रा घरमा अनेक प्रकारको हुन्डरीहरू चल्दैन, सबै शान्त भाव रहन्छौँ, कोही सानो कोही ठुलो हामीहरू हुँदैन।
युधिष्ठिर उवाच किं न आचार्यः श्रेयो न वेदाः ईश्वराय विष्णो न
अब यी सबै कुरा बुझ्नका निमित्त कहाँ जानुपर्छ भने यसरी नै सत्सङ्गमा आउनु पर्दछ।
पातु पश्यं श्रीश्रोणिदोषि चिकीर्षभिः मय्येवं अधिगच्छन्ति सर्वं पतय सोमनेः।
आफूलाई ज्ञान गर्नु छ भने समाधिले साध्य भएका गुरुका शरणमा जानुपर्छ।
यसरी नै सत्सङ्गमा आउनुपर्छ, आफ्नो नराम्रो कर्मलाई पखाल्नुपर्छ।
स्वयम्भुवाच अहं देवसर्ववेदधिकारिणीशैः विघ्नवरेण्यः दण्डपाणिरामवाक्यदहनाय पटलपेणेन
आफूलाई ज्ञान गर्ने विचार हुँदाखेरि समाधिले साध्य भएका गुरुका चरणमा गएर सेवा गर्नुपर्दछ। ओठ भजन गाउने ओठ भन्दा सेवा गर्ने हातै सबैभन्दा श्रेष्ठ हुन्छ।
विचित्रवीर्यभवाः भगवान् तदनुवचन रतन्वारमय्य जगतयाः अग्निखाण्डवादात् मधुस्याग्नार्तिः
अब त्यसदेखि पछाडि ध्यान र सुमिरन गर्नुपर्छ। ध्यान सुमिरन गर्नुपर्छ। ध्यानद्वारा मात्रै भगवानलाई प्राप्ति गर्न सकिन्छ, सुमिरनद्वारा ध्यान प्राप्ति गर्न सकिन्छ।
ऋषिन्तमः तदजितेभ्यः प्रणयाहं
उनी दिव्य प्रभावमा आफ्ना अगाडि आउन सक्नुहुन्छ। गर्दा गर्दै तपाईँले भोलिको दिनमा आफूसँग आफूले बात मार्न सक्नुहुन्छ, बिम्ब छायासँग बात मार्न सक्नुहुन्छ।
पितृष्वसुः राजराज्यं प्रशस्यतः ब्राह्मणपितरान् कौसल्यां दातर्तः पदं कृत्वा कृतराः भगवान् सात जगाम कौसल्यपुरं संयमेन महाप्राप्ताः
तर कोसिस गर्नु, कोसिस गरे यही जीवनमा नै सबै कुरा प्राप्ति हुन्छ। यसरी नै आज हामीहरूले यहाँ हाम्रा अजित गिरी परिवारले यो त्रिदिवसीय भए पनि यसरी सत्सङ्ग आयोजना गरेकोले हामीले दुईटा कुराहरूलाई श्रवण गर्न प्राप्ति गर्यौँ, श्रवण गर्न सक्यौँ।
पतिः रामेण विक्रमः बोधयन्।
र यो सत्सङ्गमा आएर हामीले सुनेको सौ कुरामा हजुरहरूले एउटै कुरा पनि आफ्नो जीवनमा उतारिदिनु भयो भने हामीले आएर कथा गरेको सार्थक हुन्छ।
श्रीशुकुवाच। भगवान् दृष्टिः कृतधनपरिग्रह गम्भीरयः कुरुनन्दन।
किन हजुरहरूसँग परिचित भएकै हो म पनि आज 35 भइसक्यो यसरी मैले कथा गरेर हिँडेको, यही टिस्टा भेली जिगनाम गरेर हजुरहरूले मलाई माया यथेष्ट दिनुभएको छ।
नरेन्द्रयन्द्रिया विगर्हिताः तदा
म त यही भन्छु बारम्बार, टिस्टा भेली मेरा निमित्त टिस्टा भेलीका भक्तहरूको म ऋणी हुँ। मलाई यसरी माया ममता दिनुभएको छ। आज 3 दिनको सत्सङ्ग कार्यक्रम हो र भए पनि आएर यहाँ कुनै खाली ठाउँ छैन, सबै भर दिनुभएको छ। यही नै मेरो दक्षिणा हो, यही नै सबैभन्दा ठुलो मेरो आशीर्वाद हो। मलाई आशीर्वाद प्राप्ति भएको। आज यही आशीर्वाद प्राप्ति गर्दा गर्दै पनि हजुरहरूले यो मेरो कथारूपी वचनबाट एउटा शब्द पनि लिएर गएर आफ्नो जीवनमा उतार्नुभयो, खानपान कुनै पनि व्यवहारमा आफ्नो जीवनमा उतार्नुभयो भने त्योभन्दा ठुलो दक्षिणा मलाई अर्को केही चाहिँदैन।
प्रभुः
यहाँबाट कुनै शब्द लिएर गएर उतार्नुहोस् आफ्नो जीवनमा।
वरहामलादि
कुनै प्रभु परमात्मासँग माया राख्नुहोस्। जति आफ्नो घरमा घनिष्ठ राख्नुहुन्छ त्यति नै त्यस दिव्य परमात्मामा घनिष्ठ राख्नुहोस्। जहाँ चाहिँ हामीहरू जाँदैछौँ, जहाँ हामीहरू जानलाई तत्परिरहेका छौँ, जहाँ हामीहरू जानलाई हतारिरहेका छौँ, त्यसको चिन्ता गर्नुहोस्, यसको चिन्ता छोडिदिनुहोस्।
तां पते कन्यकाहं
यसलाई व्यवहारमा उतार्नुहोस्, यसलाई व्यवहारमा मिलाउनुहोस्, तर आफ्नो जाने ओरिजिनल घरको चिन्तन गर्नुहोस्।
भग्नवीर्यसुदुर्मर्षायदोभिर्गुणविषयाः। भगवान् देवचिकीर्षाः श्रुतकीर्तेस्तां भद्रामुपये पितृष्वसु।
यही नै हाम्रो अन्तिमको।